कर्मचारी खोजिरहेको छ, कर्मचारी नपाएर हो। आफू खटेको त अब आफू यसैमा मात्रै त हुन सकिँदैन।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यो स्मार्ट टेलिभिजनबाट चाहिँ एउटा सानो भिडियो बनाउन लागिरहेछौँ। अहिले हाम्रो यो खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू पनि, ए वडा नम्बर 8, वडा नम्बर 8 का अध्यक्षज्यू लीला कुमार चौहान। त्यसै गरी चाहिँ देश विदेश गरेर विभिन्न ठाउँमा चाहिँ आफ्नो अनुभवहरू सँगालेर आफ्नै गाउँ फर्केर नेपालमै केही सम्भावना छ गाउँमै भनेर चाहिँ आउनुभएका, काम उद्यम व्यवसाय छुर्पी उद्योग सञ्चालन गर्दै गर्नुभएका सीताराम चौहान, दानबहादुर चौहान हो उहाँको नाम चाहिँ। उहाँ चाहिँ सीताराम चौहान अहिले चाहिँ यहाँ एउटा छुर्पी व्यवसाय गरिराख्नु भएको छ। तपाईँलाई म एउटा प्रश्न सोध्न सक्छु, तपाईँले किन चाहिँ यो छुर्पी व्यवसाय सुरु गर्नुभयो अरू विभिन्न व्यवसायहरू हुँदा हुँदै पनि, सीताराम चौहानज्यू?
धन्यवाद यसको लागि। म देश विदेश धेरै ठाउँमा अनुभव बटुलेर आएर नेपालमै पनि यातायात व्यवसायमा पनि मैले गाडी लगाइकन सम्पूर्ण व्यवसायमा हात हाल्दै अब चाहिँ यो गाउँमा कृषिमा चाहिँ क्रान्ति ल्याउनुपर्छ भन्ने मैले एउटा अभियान चालु गरेको हो।
हजुर,
खासै यो कुनै फाइदाजनक सोचले पनि चालु गरिएको होइन। हाम्रो यहाँ चाहिँ धेरै कृषिमा आधारित जनसमुदायहरू भएको हुनाले कृषिमा चाहिँ कसरी चाहिँ क्रान्ति ल्याउने त भन्दा यहाँको हाम्रो हेर्दाखेरि गाउँघरमा दुध चाहिँ मोही पार्ने, मोही पारेर चाहिँ त्यो के अरे घिउ निकाल्ने, मोही चाहिँ खेर गइरहेको अवस्था। अनि त्यस पछाडि दुध सङ्कलन गरौँ, यहाँ पनि कृषिमा केही लाभान्वित हुन्। जस्ता कि 20 लिटर दुध बराबर एक कुरुवा घिउ निकालेर उनीहरूले फाइदा लिन्थे भने 20 लिटर दुध यहाँ हामी कहाँमा आइपुग्दाखेरि 1000 रुपियाँ हुने भयो। उनीहरू कृषिलाई पनि माथि उठा, उनीहरूमा हौसला थपौँ। यो कुनै फाइदाजनक नभएर यहाँका कृषकहरूलाई हौसला दिनको लागि चाहिँ यो व्यवसाय सञ्चालन गरिएको।
हो, उद्यम व्यवसाय गर्नको लागि होइन।
हजुर हजुर।
धन्यवाद। अब अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई म एउटा यहाँ यही सन्दर्भमा गरौँ। यहाँले पनि निकै राम्रोसँग चाहिँ एउटा राम्रो वडा अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ। विभिन्न विवादहरू, विभिन्न समस्याहरू झेल्दै पनि यहाँ चाहिँ आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ। तर आफ्नै तपाईँको अब साइनोले आफ्नो भतिज पनि हुनुहुन्छ होइन, दानबहादुर चौहान, उहाँले चाहिँ यस्तो व्यवसाय सुरु गर्नुभयो। यसमा यहाँको भूमिका कस्तो हुन्छ, वडाको भूमिका कस्तो हुन्छ र गाउँमा फर्केर युवाहरूले यसरी काम गर्दाखेरि चाहिँ यहाँले के थप सहयोग गर्नुहुन्छ उहाँको लागि?
धन्यवाद भान्जा पमबहादुर बानियाज्यू। विशेष गरी एउटा सहयोगभन्दा पनि यो देशको जगजाहेर समस्या हो। यो युवाहरू विदेशी नै अनि देशमा भएको जनशक्ति विदेशतिरै खर्चिनुपर्ने यो एउटा ठुलो देशको रोग हो। यो रोगलाई चाहिँ चिर्नको लागि एउटा सानो इँटा थपे जस्तो लाग्छ दानबहादुर चौहानज्यूले, किनकि उहाँले विदेशमा धेरै चाहिँ आरोह अवरोह खेपेर धन सम्पत्ति कमाउने मोहमा धेरै वर्ष व्यतीत गरेर अन्ततोगत देशमै केही गरौँ, देशमै केही रहेछ, देशमै सम्मान पाइँदो रहेछ भन्ने एउटा इच्छा शक्ति बढेको देख्दा मलाई गर्व लागेको छ, खुसी लागेको छ। किनकि यो वडामा लगभग लगभग भएको 100% जनशक्ति युवाहरू चाहिँ 95% चाहिँ विदेशिएको एउटा इतिहास छ। यो चाहिँ अत्यन्तै दुःखदायी हो। यसलाई रोक्नको लागि एउटा प्रयत्न भएको छ, सानो एउटा इँटा थप्ने काम भयो। यसको लागि हामी वडा नम्बर 8 वासी सम्पूर्ण खुसी त छँदैछौँ, त्यसमाथि हामी वडाबाट गर्नुपर्ने सहयोगहरूको लागि त हामी एकदमै भित्री आत्मादेखि नै एकदम चाहिँ हामी सहयोग गर्नको लागि तयार छौँ। उहाँहरू एउटा दीर्घकालीन रूपमा धेरै लामो समयसम्म उहाँ टिक्ने हामी वातावरण बनाउँछौँ, तर उहाँहरूले आफ्नो इच्छा शक्तिलाई चाहिँ मार्नु भएन। राज्यले पनि उहाँहरूले गर्न चाहेको, गर्न खोजेको कुरालाई चाहिँ साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ, अनि मात्र युवा जनशक्ति यो चाहिँ देशमा रहन सक्छ भन्ने हामीले सोचेका छौँ। यसको लागि चाहिँ हामी अब उहाँहरूले ल्याएको एउटा भिजन होला, कार्यक्रमहरू होला, त्यो चाहिँ वडामा उहाँहरूले ल्याइसकेपछि हामी बजेटिङ गर्ने काममा हामी सहयोग गर्छौँ र यसलाई कसरी हुन्छ अगाडि बढाउने कुरामा तपाईँहरूदेखि लिएर हामी हुँदै सम्पूर्ण यहाँका जो अग्रज कृषकहरूको पनि भूमिका रहन्छ, किनकि उहाँहरूले थालनी गर्नुभयो, उहाँहरूसँग भएको उत्पादन भएको चिजबिज चाहिँ उहाँहरूले ल्याएर कच्चा पदार्थ बिना त फेरि यो सम्भव हुँदैन। कच्चा पदार्थ पनि उहाँहरूले दिनुहुन्छ र दिइरहेको अवस्था मैले बुझेको छु। यो पहिलो थालनी हो, कतिपय मान्छेहरूले बुझेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि यो बुझाउनको लागि पनि तपाईँको मिडियाले सहयोग गरोस्। हामी पनि यसलाई चाहिँ कसरी हुन्छ उहाँहरूले ल्याएको एउटा चाहिँ भिजनलाई हामी छलफल गरेर छलफल मार्फत बजेटिङ गर्छौँ। यसको लागि हामी एकदम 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 तत्पर छौँ।
धन्यवाद। एकदम वडा अध्यक्षज्यूले सहयोग गर्नुहुने पनि प्रतिबद्धता गर्नुभयो। अहिले देश विदेशमा चाहिँ युवाहरू आफ्नो कामको लागि चाहिँ बसेका छन्, तर अब जे होस् नेपालमै गाउँमै आफ्नै बाबुबाजेको थाप थलोमै आएर यसरी चाहिँ काम गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ दाइ।
तर धुवाले चाहिँ बिताउने भयो।
अनि अर्को कुरा चाहिँ अब तपाईँले यसको बजार अनि यसको उत्पादन गरेर कसरी उत्पादन कलेक्सन गर्नुहुन्छ, यसको प्रक्रियाबारे छोटोमा बताइदिनु न।
यसको प्रक्रिया भनेको चाहिँ हामीले सबैभन्दा गाउँघरमा रहेको दुधहरूलाई हामीले यहाँ सङ्कलन गर्छौँ।
हजुर,
सङ्कलन गरेर हामीले चाहिँ यो मात्र एउटा मिसिनबाट क्रिम काट्छौँ।
हो,
त्यो क्रिम काटिसकेपछि चाहिँ शुद्ध कुनै पनि केमिकल नहालिकन हामीले यहाँको लोकल प्रवृत्तिबाट अर्ग्यानिक तरिकाले हामीलाई यसले चाहिँ हामी यसलाई दुधलाई फटाएर हामीले यसलाई बनाउँछौँ। छुर्पी बनाइसकेपछि स्पेसल बजारको लागि, बजार व्यवस्थापनको लागि चाहिँ अहिले हाम्रो खास दिक्तेल बजारलाई मात्रै हामीले सप्लाई गरिरहेका छौँ र आउने दिनहरूमा मार्केट बढ्दै गयो, यहाँका कृषकहरूले पनि होस्टेमा हैँसे गर्दै गयो भने हामीले देश विदेशसम्म पनि मार्केटिङको लागि विभिन्न माध्यमबाट, सञ्चारबाट र अग्रज बुद्धिजीवीहरूबाट पनि यसको आशा राखेका छौँ र भोलिका दिनमा यहाँको कृषकहरूले टेवा पुगोस्, उनीहरूलाई सहयोग पुगोस् भन्ने भावनाले हामीले यसलाई दीर्घकालीन रूपमा दिनको लागि हामीले अझ हामीले के पनि गरेका छौँ भन्दा आमै पनि यहाँको अलिकति कृषकमा सुरुवात गर्दाखेरि अलिकति कठिनाइ भयो, किनभने कच्चा पदार्थ दिन कसैले चाहिँ अब दोहीमैको ऊ हुने रहेछ भन्ने किसिमका कुराहरू आए। त्यो हुँदाखेरि हामीले नै आफ्नो गाई फार्म तयार गरौँ न त, उनीहरूलाई पनि अलिकति हौसला मिलोस् भनेर हामीले उन्नत जातका गाईहरू पनि ल्याएर हामीले व्यवस्थापन गरेका छौँ। ती गाईहरूलाईबाट हामीले उ गरिसके, यहाँ नै उत्पादन गरिसकेपछि होइन यसबाट त हामीलाई फाइदा हुँदो रहेछ भनेर यहाँ कृषकहरू पनि आकर्षित हुन् भनेर हामीले यो गरिरहेका छौँ। यसलाई हामीले एकदम व्यापक रूपमा, विस्तृत रूपमा खोटाङ जिल्लामा हुनसक्छ पहिलो नै हो भन्ने मलाई लागेको छ र खोटाङ जिल्लामा चाहिँ विस्तृत रूपमा यस्तै किसिमका उद्योग सञ्चालन हुन् भन्ने हामीले आशा राखेका छौँ ठाउँ ठाउँमा, किनभने धेरै एउटाले थुकी सुकी सयले थुकी नदी बने जस्तै धेरै ठाउँमा यो उद्यम चलन गर्यो भने कृषकहरू, हाम्रो यहाँका दाजुभाइहरू, दिदीबहिनीहरू विदेशिनु पर्ने अवस्था मैले देखेको छुइनँ। किनभने म धेरैवटा देशमा घुमेर आएर मसँग 15 वर्षको वैदेशिक अनुभव पनि छ। ती अनुभवहरूलाई मैले पैसा कमाउने माध्यममा होइन, उहाँ गएर दुःख पाउनुभन्दा यहीँ नै केही गर्न सिकुन् यहाँहरूका युवाहरूले भनेर यो युवाहरूलाई एउटा नमुनाको रूपमा मैले देखाएको हुँ र यो दीर्घकालिक रूपमा चल्नेछ, यो मेरो प्रतिबद्धता हो। र आउने दिनमा पनि तपाईँहरूबाट पनि कुनै यसको लागि दीर्घकालीन रूपमा चलिरहनको लागि कुनै आशा बोकेका छौँ, तपाईँहरूको साथ सहयोग चाहिएको छ भन्दै मैले यसको जानकारी मैले बताएँ।
ल धन्यवाद, एकदम धन्यवाद छ। ल तपाईँको चाहिँ व्यवसाय एकदम राम्रोसँग चाहिँ सञ्चालन होस् र तपाईँले थुप्रै युवाहरूलाई चाहिँ प्रेरणासहित उद्यमी बनाउनको लागि चाहिँ साथ सहयोग दिनुहोस्। स्मार्ट टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद।
हाम्रो तर्फबाट नै धन्यवाद।
र वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो ठाउँमा सुन्दर उद्यमशील कामहरू गर्दै जानुहोला, अझै थप कामहरू गर्दै जानुहोला भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यो स्मार्ट टेलिभिजनबाट चाहिँ एउटा सानो भिडियो बनाउन लागिरहेछौँ। अहिले हाम्रो यो खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू पनि, वडा नम्बर 8, वडा नम्बर 8 का अध्यक्षज्यू लीला कुमार चौहान। त्यसै गरी चाहिँ देश विदेश गरेर विभिन्न ठाउँमा चाहिँ आफ्नो अनुभवहरू सँगालेर आफ्नै गाउँ फर्केर नेपालमै केही सम्भावना छ गाउँमै भनेर चाहिँ आउनुभएका काम उद्यम व्यवसाय छुर्पी उद्योग सञ्चालन गर्दै गर्नुभएका सीताराम चौहान, दानबहादुर चौहान हो उहाँको नाम चाहिँ। उहाँ चाहिँ सीताराम चौहान अहिले चाहिँ यहाँ एउटा छुर्पी व्यवसाय गरिराख्नु भएको छ। तपाईँलाई म एउटा प्रश्न सोध्न सक्छु, तपाईँले किन चाहिँ यो छुर्पी व्यवसाय सुरु गर्नुभयो, अरू विभिन्न व्यवसायहरू हुँदा हुँदै पनि सीताराम चौहानज्यू?
धन्यवाद यसको लागि। म देश विदेश धेरै ठाउँमा अनुभव बटुलेर आएर नेपालमै पनि यातायात व्यवसायमा पनि मैले गाडी लगाइकन सम्पूर्ण व्यवसायमा हात हाल्दै अब चाहिँ यो गाउँमा कृषिमा चाहिँ क्रान्ति ल्याउनुपर्छ भन्ने मैले एउटा अभियान चालु गरेको हो।
हजुर,
खासै यो कुनै फाइदाजनक सोचले पनि चालु गरिएको होइन। हाम्रो यहाँ चाहिँ धेरै कृषिमा आधारित जनसमुदायहरू भएको हुनाले कृषिमा चाहिँ कसरी चाहिँ क्रान्ति ल्याउने त भन्दा यहाँको हाम्रो हेर्दाखेरि गाउँघरमा दुध चाहिँ मोही पार्ने, मोही पारेर चाहिँ त्यो के अरे घिउ निकाल्ने, मोही चाहिँ खेर गइरहेको अवस्था। अनि त्यस पछाडि दुध सङ्कलन गरौँ, यहाँ पनि कृषिमा केही लाभान्वित हुन्। जस्ता कि 20 लिटर दुध बराबर एक कुरुवा घिउ निकालेर उनीहरूले फाइदा लिन्थे भने 20 लिटर दुध यहाँ हामी कहाँमा आइपुग्दाखेरि 1000 रुपियाँ हुने भयो। उनीहरू कृषिलाई पनि माथि उनीहरूमा हौसला थपौँ। यो कुनै फाइदाजनक नभएर यहाँका कृषकहरूलाई हौसला दिनको लागि चाहिँ यो व्यवसाय सञ्चालन गरिएको।
हो, उद्यम व्यवसाय गर्नको लागि होइन।
हजुर हजुर।
धन्यवाद। अब अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई म एउटा यहाँ यही सन्दर्भमा गरौँ। यहाँले पनि निकै राम्रोसँग चाहिँ एउटा राम्रो वडा अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ। विभिन्न विवादहरू, विभिन्न समस्याहरू झेल्दै पनि यहाँ चाहिँ आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ। तर आफ्नै तपाईँको अब साइनोले आफ्नो भतिज पनि हुनुहुन्छ होइन, दानबहादुर चौहान, उहाँले चाहिँ यस्तो व्यवसाय सुरु गर्नुभयो। यसमा यहाँको भूमिका कस्तो हुन्छ, वडाको भूमिका कस्तो हुन्छ र गाउँमा फर्केर युवाहरूले यसरी काम गर्दाखेरि चाहिँ यहाँले के थप सहयोग गर्नुहुन्छ उहाँको लागि?
धन्यवाद भान्जा पमबहादुर बान्यज्यू। विशेष गरी एउटा सहयोगभन्दा पनि यो देशको जगजाहेर समस्या हो यो। युवाहरू विदेशी नै अनि देशमा भएको जनशक्ति विदेशतिरै खर्चिनुपर्ने यो एउटा ठुलो देशको रोग हो। यो रोगलाई चाहिँ चिर्नको लागि एउटा सानो इँटा थपे जस्तो लाग्छ दानबहादुर चौहानज्यूले, किनकि उहाँले विदेशमा धेरै चाहिँ आरोह अवरोह खेपेर धन सम्पत्ति कमाउने मोहमा धेरै वर्ष व्यतीत गरेर अन्तत्वगत देशमै केही गरौँ, देशमै केही रहेछ, देशमै सम्मान पाइँदो रहेछ भन्ने एउटा इच्छा शक्ति बढेको देख्दा मलाई गर्व लागेको छ, खुसी लागेको छ। किनकि यो वडामा लगभग लगभग भएको 100% जनशक्ति युवाहरू चाहिँ 95% चाहिँ विदेशीको एउटा इतिहास छ। यो चाहिँ अत्यन्तै दुःखदायी हो। यसलाई रोक्नको लागि एउटा प्रयत्न भएको छ, सानो एउटा इँटा थप्ने काम भयो। यसको लागि हामी वडा नम्बर 8 वासी सम्पूर्ण खुसी त छँदैछौँ, त्यसमाथि हामी वडाबाट गर्नुपर्ने सहयोगहरूको लागि त हामी एकदमै भित्री आत्मादेखि नै एकदम चाहिँ हामी सहयोग गर्नको लागि तयार छौँ। उहाँहरू एउटा दीर्घकालीन रूपमा धेरै लामो समयसम्म उहाँ टिक्ने हामी वातावरण बनाउँछौँ, तर उहाँहरूले आफ्नो इच्छा शक्तिलाई चाहिँ मार्नु भएन। राज्यले पनि उहाँहरूले गर्न चाहेको, गर्न खोजेको कुरालाई चाहिँ साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ, अनि मात्र युवा जनशक्ति यो चाहिँ देशमा रहन सक्छ भन्ने हामीले सोचेका छौँ। यसको लागि चाहिँ हामी अब उहाँहरूले ल्याएको एउटा भिजन होला, कार्यक्रमहरू होला, त्यो चाहिँ वडामा उहाँहरूले ल्याइसकेपछि हामी बजेटिङ गर्ने काममा हामी सहयोग गर्छौँ र यसलाई कसरी हुन्छ अगाडि बढाउने कुरामा तपाईँहरूदेखि लिएर हामी हुँदै सम्पूर्ण यहाँका जो अग्रज कृषकहरूको पनि भूमिका रहन्छ, किनकि उहाँहरूले थालनी गर्नुभयो, उहाँहरूसँग भएको उत्पादन भएको चिजबिज चाहिँ उहाँहरूले ल्याएर कच्चा पदार्थ बिना त फेरि यो सम्भव हुँदैन। कच्चा पदार्थ पनि उहाँहरूले दिनुहुन्छ र दिइरहेको अवस्था मैले बुझेको छु। यो पहिलो थालनी हो, कतिपय मान्छेहरूले बुझेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि यो बुझाउनको लागि पनि तपाईँको मिडियाले सहयोग गरोस्। हामी पनि यसलाई चाहिँ कसरी हुन्छ उहाँहरूले ल्याएको एउटा चाहिँ भिजनलाई हामी छलफल गरेर छलफल मार्फत बजेटिङ गर्छौँ। यसको लागि हामी एकदम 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 तत्पर छौँ, तत्पर।
धन्यवाद। एकदम वडा अध्यक्षज्यूले सहयोग गर्नुहुने पनि प्रतिबद्धता गर्नुभयो। अहिले देश विदेशमा चाहिँ युवाहरू आफ्नो कामको लागि चाहिँ बसेका छन्, तर अब जे होस् नेपालमै गाउँमै आफ्नै बाबुबाजेको थाप थलोमै आएर यसरी चाहिँ काम गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ दाइ।
तर धुवाले चाहिँ बिताउने भयो।
अनि अर्को कुरा चाहिँ अब तपाईँले यसको बजार अनि यसको उत्पादन गरेर कसरी उत्पादन कलेक्सन गर्नुहुन्छ, यसको प्रक्रियाबारे छोटोमा बताइदिनु न।
यसको प्रक्रिया भनेको चाहिँ हामीले सबैभन्दा गाउँघरमा रहेको दुधहरूलाई हामीले यहाँ सङ्कलन गर्छौँ।
हजुर,
सङ्कलन गरेर हामीले चाहिँ यो मात्र एउटा मिसिनबाट क्रिम काट्छौँ।
हो,
त्यो क्रिम काटिसकेपछि चाहिँ शुद्ध कुनै पनि केमिकल नहालिकन हामीले यहाँको लोकल प्रविधिबाट अर्ग्यानिक तरिकाले हामीलाई यसले चाहिँ हामी यसलाई दुधलाई फटाएर हामीले यसलाई बनाउँछौँ। छुर्पी बनाइसकेपछि स्पेसल बजारको लागि, बजार व्यवस्थापनको लागि चाहिँ अहिले हाम्रो खास दिक्तेल बजारलाई मात्रै हामीले सप्लाई गरिरहेका छौँ र आउने दिनहरूमा मार्केट बढ्दै गयो, यहाँका कृषकहरूले पनि होस्टेमा हैँसे गर्दै गयो भने हामीले देश विदेशसम्म पनि मार्केटिङको लागि विभिन्न माध्यमबाट, सञ्चारबाट र अग्रज बुद्धिजीवीहरूबाट पनि यसको आशा राखेका छौँ र भोलिका दिनमा यहाँको कृषकहरूले टेवा पुगोस्, उनीहरूलाई सहयोग पुगोस् भन्ने भावनाले हामीले यसलाई दीर्घकालीन रूपमा दिनको लागि हामीले अझ के पनि गरेका छौँ भन्दा आमै पनि यहाँको अलिकति कृषकमा सुरुवात गर्दाखेरि अलिकति कठिनाइ भयो, किनभने कच्चा पदार्थ दिन कसैले चाहिँ अब दोहीमैको ऊ हुने रहेछ भन्ने किसिमका कुराहरू आए। त्यो हुँदाखेरि हामीले नै आफ्नो गाई फार्म तयार गरौँ न त, उनीहरूलाई पनि अलिकति हौसला मिलोस् भनेर हामीले उन्नत जातका गाईहरू पनि ल्याएर हामीले व्यवस्थापन गरेका छौँ। ती गाईहरूलाईबाट हामीले यहाँ नै उत्पादन गरिसकेपछि होइन यसबाट त हामीलाई फाइदा हुँदो रहेछ भने यहाँ कृषकहरू पनि आकर्षित हुन् भनेर हामीले यो गरिरहेका छौँ। यसलाई हामीले एकदम व्यापक रूपमा, विस्तृत रूपमा खोटाङ जिल्लामा हुनसक्छ पहिलो नै हो भन्ने मलाई लागेको छ र खोटाङ जिल्लामा चाहिँ विस्तृत रूपमा यस्तै किसिमका उद्योग सञ्चालन हुन् भन्ने हामीले आशा राखेका छौँ ठाउँ ठाउँमा, किनभने धेरै एउटाले थुकी सुकी सयले थुकी नदी बने जस्तै धेरै ठाउँमा यो उद्यम चलन गर्यो भने कृषकहरू, हाम्रो यहाँका दाजुभाइहरू, दिदीबहिनीहरू विदेशिनु पर्ने अवस्था मैले देखेको छुइनँ। किनभने म धेरैवटा देशमा घुमेर आएर मसँग 15 वर्षको वैदेशिक अनुभव पनि छ। ती अनुभवहरूलाई मैले पैसा कमाउने माध्यम होइन, उहाँ गएर दुःख पाउनुभन्दा यहीँ नै केही गर्न सिकुन् यहाँहरूका युवाहरूले भनेर यो युवाहरूलाई एउटा नमुनाको रूपमा मैले देखाएको हुँ र यो दीर्घकालिक रूपमा चल्नेछ, यो मेरो प्रतिबद्धता हो। र आउने दिनमा पनि तपाईँहरूबाट पनि कुनै यसको लागि दीर्घकालीन रूपमा चलिरहनको लागि कुनै आशा बोकेका छौँ, तपाईँहरूको साथ सहयोग चाहिएको छ भन्दै मैले यसको जानकारी बताएँ।
ल धन्यवाद, एकदम धन्यवाद छ। ल तपाईँको चाहिँ व्यवसाय एकदम राम्रोसँग चाहिँ सञ्चालन होस् र तपाईँले थुप्रै युवाहरूलाई चाहिँ प्रेरणासहित उद्यमी बनाउनको लागि चाहिँ साथ सहयोग दिनुहोस्। स्मार्ट टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद।
र वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो ठाउँमा सुन्दर उद्यमशील कामहरू गर्दै जानुहोला, अझै थप कामहरू गर्दै जानुहोला भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। तर यहाँ कर्मचारी खोजिरहेको छ, कर्मचारी नपाएर हो। आफू खटेको त अब आफू यसैमा मात्रै त हुन सकिँदैन।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यो स्मार्ट टेलिभिजनबाट चाहिँ एउटा सानो भिडियो बनाउन लागिरहेछौँ। अहिले हाम्रो यो खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू पनि, ए वडा नम्बर 8, वडा नम्बर 8 का अध्यक्षज्यू लीला कुमार चौहान। त्यसै गरी चाहिँ देश विदेश गरेर विभिन्न ठाउँमा चाहिँ आफ्नो अनुभवहरू सँगालेर आफ्नै गाउँ फर्केर नेपालमै केही सम्भावना छ गाउँमै भनेर चाहिँ आउनुभएका काम उद्यम व्यवसाय छुर्पी उद्योग सञ्चालन गर्दै गर्नुभएका सीताराम चौहान, दानबहादुर चौहान हो उहाँको नाम चाहिँ। उहाँ चाहिँ सीताराम चौहान अहिले चाहिँ यहाँ एउटा छुर्पी व्यवसाय गरिराख्नु भएको छ। तपाईँलाई म एउटा प्रश्न सोध्न सक्छु, तपाईँले किन चाहिँ यो छुर्पी व्यवसाय सुरु गर्नुभयो, अरू विभिन्न व्यवसायहरू हुँदा हुँदै पनि? सीताराम चौहानज्यू।
धन्यवाद यसको लागि। म देश विदेश धेरै ठाउँमा अनुभव बटुलेर आएर नेपालमै पनि यातायात व्यवसायमा पनि मैले गाडी लगाइकन सम्पूर्ण व्यवसायमा हात हाल्दै अब चाहिँ यो गाउँमा कृषिमा चाहिँ क्रान्ति ल्याउनुपर्छ भन्ने मैले एउटा अभियान चालु गरेको हो।
हजुर,
खासै यो कुनै फाइदाजनक सोचले पनि चालु गरिएको होइन। हाम्रो यहाँ चाहिँ धेरै कृषिमा आधारित जनसमुदायहरू भएको हुनाले कृषिमा चाहिँ कसरी चाहिँ क्रान्ति ल्याउने त भन्दा यहाँको हाम्रो हेर्दाखेरि गाउँघरमा दुध चाहिँ मोही पार्ने, मोही पारेर चाहिँ त्यो के अरे घिउ निकाल्ने, मोही चाहिँ खेर गइरहेको अवस्था। अनि त्यस पछाडि दुध सङ्कलन गरौँ, यहाँ पनि कृषिमा केही लाभान्वित हुन्। जस्ता कि 20 लिटर दुध बराबर एक कुरुवा घिउ निकालेर उनीहरूले फाइदा लिन्थे भने 20 लिटर दुध यहाँ हामी कहाँमा आइपुग्दाखेरि 1000 रुपियाँ हुने भयो। उनीहरू कृषिलाई पनि माथि उठा, उनीहरूमा हौसला थपौँ। यो कुनै फाइदाजनक नभएर यहाँका कृषकहरूलाई हौसला दिनको लागि चाहिँ यो व्यवसाय सञ्चालन गरिएको।
हो, उद्यम व्यवसाय गर्नको लागि होइन।
हजुर हजुर।
धन्यवाद। अब अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई म एउटा यहाँ यही सन्दर्भमा गरौँ। यहाँले पनि निकै राम्रोसँग चाहिँ एउटा राम्रो वडा अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ। विभिन्न विवादहरू, विभिन्न समस्याहरू झेल्दै पनि यहाँ चाहिँ आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ र आफ्नै तपाईँको अब साइनोले आफ्नो भतिज पनि हुनुहुन्छ होइन, दानबहादुर चौहान, उहाँले चाहिँ यस्तो व्यवसाय सुरु गर्नुभयो। यसमा यहाँको भूमिका कस्तो हुन्छ, वडाको भूमिका कस्तो हुन्छ र गाउँमा फर्केर युवाहरूले यसरी काम गर्दाखेरि चाहिँ यहाँले के थप सहयोग गर्नुहुन्छ उहाँको लागि?
धन्यवाद भान्जा पमबहादुर बान्यज्यू। विशेष गरी एउटा सहयोगभन्दा पनि यो देशको जगजाहेर समस्या हो यो युवाहरू विदेशी नै अनि देशमा भएको जनशक्ति विदेशतिरै खर्चिनुपर्ने यो एउटा ठुलो देशको रोग हो। यो रोगलाई चाहिँ चिर्नको लागि एउटा सानो इँटा थपे जस्तो लाग्छ दानबहादुर चौहानज्यूले, किनकि उहाँले विदेशमा धेरै चाहिँ आरोह अवरोह खेपेर धन सम्पत्ति कमाउने मोहमा धेरै वर्ष व्यतीत गरेर अन्तत्वगत देशमै केही गरौँ, देशमै केही रहेछ, देशमै सम्मान पाइँदो रहेछ भन्ने एउटा इच्छा शक्ति बढेको देख्दा मलाई गर्व लागेको छ, खुसी लागेको छ। किनकि यो वडामा लगभग लगभग भएको 100% जनशक्ति युवाहरू चाहिँ 95% चाहिँ विदेशिएको एउटा इतिहास छ। यो चाहिँ अत्यन्तै दुःखदायी हो। यसलाई रोक्नको लागि एउटा प्रयत्न भएको छ, सानो एउटा इँटा थप्ने काम भयो। यसको लागि हामी वडा नम्बर 8 वासी सम्पूर्ण खुसी त छँदैछौँ, त्यसमाथि हामी वडाबाट गर्नुपर्ने सहयोगहरूको लागि त हामी एकदमै भित्री आत्मादेखि नै एकदम चाहिँ हामी सहयोग गर्नको लागि तयार छौँ। उहाँहरू एउटा दीर्घकालीन रूपमा धेरै लामो समयसम्म उहाँ टिक्ने हामी वातावरण बनाउँछौँ, तर उहाँहरूले आफ्नो इच्छा शक्तिलाई चाहिँ मार्नु भएन। राज्यले पनि उहाँहरूले गर्न चाहेको, गर्न खोजेको कुरालाई चाहिँ साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ, अनि मात्र युवा जनशक्ति यो चाहिँ देशमा रहन सक्छ भन्ने हामीले सोचेका छौँ। यसको लागि चाहिँ हामी अब उहाँहरूले ल्याएको एउटा भिजन होला, कार्यक्रमहरू होला, त्यो चाहिँ वडामा उहाँहरूले ल्याइसकेपछि हामी बजेटिङ गर्ने काममा हामी सहयोग गर्छौँ र यसलाई कसरी हुन्छ अगाडि बढाउने कुरामा तपाईँहरूदेखि लिएर हामी हुँदै सम्पूर्ण यहाँका जो अग्रज कृषकहरूको पनि भूमिका रहन्छ, किनकि उहाँहरूले थालनी गर्नुभयो, उहाँहरूसँग भएको उत्पादन भएको चिजबिज चाहिँ उहाँहरूले ल्याएर कच्चा पदार्थ बिना त फेरि यो सम्भव हुँदैन। कच्चा पदार्थ पनि उहाँहरूले दिनुहुन्छ र दिइरहेको अवस्था मैले बुझेको छु। यो पहिलो थालनी हो, कतिपय मान्छेहरूले बुझेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि यो बुझाउनको लागि पनि तपाईँको मिडियाले सहयोग गरोस्। हामी पनि यसलाई चाहिँ कसरी हुन्छ उहाँहरूले ल्याएको एउटा चाहिँ भिजनलाई हामी छलफल गरेर छलफल मार्फत बजेटिङ गर्छौँ। यसको लागि हामी एकदम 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 तत्पर छौँ, तत्पर।
धन्यवाद। एकदम वडा अध्यक्षज्यूले सहयोग गर्नुहुने पनि प्रतिबद्धता गर्नुभयो। अहिले देश विदेशमा चाहिँ युवाहरू आफ्नो कामको लागि चाहिँ बसेका छन्, तर अब जे होस् नेपालमै गाउँमै आफ्नै बाबुबाजेको थाप थलोमै आएर यसरी चाहिँ काम गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ दाइ।
तर धुवाले चाहिँ बिताउने भयो।
अनि अर्को कुरा चाहिँ अब तपाईँले यसको बजार अनि यसको उत्पादन गरेर कसरी उत्पादन कलेक्सन गर्नुहुन्छ, यसको प्रक्रियाबारे छोटोमा बताइदिनु न।
यसको प्रक्रिया भनेको चाहिँ हामीले सबैभन्दा गाउँघरमा रहेको दुधहरूलाई हामीले यहाँ सङ्कलन गर्छौँ।
हजुर,
सङ्कलन गरेर हामीले चाहिँ यो मात्र एउटा मिसिनबाट क्रिम काट्छौँ।
हो,
त्यो क्रिम काटिसकेपछि चाहिँ शुद्ध कुनै पनि केमिकल नहालिकन हामीले यहाँको लोकल प्रवृत्तिबाट अर्ग्यानिक तरिकाले हामीलाई यसले चाहिँ हामी यसलाई दुधलाई फटाएर हामीले यसलाई बनाउँछौँ। छुर्पी बनाइसकेपछि स्पेसल बजारको लागि, बजार व्यवस्थापनको लागि चाहिँ अहिले हाम्रो खास दिक्तेल बजारलाई मात्रै हामीले सप्लाई गरिरहेका छौँ र आउने दिनहरूमा मार्केट बढ्दै गयो, यहाँका कृषकहरूले पनि होस्टेमा हैँसे गर्दै गयो भने हामीले देश विदेशसम्म पनि मार्केटिङको लागि विभिन्न माध्यमबाट, सञ्चारबाट र अग्रज बुद्धिजीवीहरूबाट पनि यसको आशा राखेका छौँ र भोलिका दिनमा यहाँको कृषकहरूले टेवा पुगोस्, उनीहरूलाई सहयोग पुगोस् भन्ने भावनाले हामीले यसलाई दीर्घकालीन रूपमा दिनको लागि हामीले अझ हामीले के पनि गरेका छौँ भन्दा आमै पनि यहाँको अलिकति कृषकमा सुरुवात गर्दाखेरि अलिकति कठिनाइ भयो, किनभने कच्चा पदार्थ दिन कसैले चाहिँ अब दोहीमैको ऊ हुने रहेछ भन्ने किसिमका कुराहरू आए। त्यो हुँदाखेरि हामीले नै आफ्नो गाई फार्म तयार गरौँ न त, उनीहरूलाई पनि अलिकति हौसला मिलोस् भनेर हामीले उन्नत जातका गाईहरू पनि ल्याएर हामीले व्यवस्थापन गरेका छौँ। ती गाईहरूलाईबाट हामीले गरिसके, यहाँ नै उत्पादन गरिसकेपछि होइन यसबाट त हामीलाई फाइदा हुँदो रहेछ भनेर यहाँ कृषकहरू पनि आकर्षित हुन् भनेर हामीले यो गरिरहेका छौँ। यसलाई हामीले एकदम व्यापक रूपमा विस्तृत रूपमा खोटाङ जिल्लामा हुनसक्छ पहिलो नै हो भन्ने मलाई लागेको छ। र खोटाङ जिल्लामा चाहिँ विस्तृत रूपमा यस्तै किसिमका उद्योग सञ्चालन हुन् भन्ने हामीले आशा राखेका छौँ ठाउँ ठाउँमा। किनभने धेरै एउटाले थुकी सुकी सयले थुकी नदी बने जस्तै धेरै ठाउँमा यो उद्यम चलन गर्यो भने कृषकहरू, हाम्रो यहाँका दाजुभाइहरू, दिदीबहिनीहरू विदेशिनु पर्ने अवस्था मैले देखेको छुइनँ। किनभने म धेरैवटा देशमा घुमेर आएर मसँग 15 वर्षको वैदेशिक अनुभव पनि छ। ती अनुभवहरूलाई मैले पैसा कमाउने माध्यममा होइन, उहाँ गएर दुःख पाउनुभन्दा यहीँ नै केही गर्न सिकुन् यहाँहरूका युवाहरूले भनेर यो युवाहरूलाई एउटा नमुनाको रूपमा मैले देखाएको हुँ र यो दीर्घकालिक रूपमा चल्नेछ, यो मेरो प्रतिबद्धता हो। र आउने दिनमा पनि तपाईँहरूबाट पनि कुनै यसको लागि दीर्घकालीन रूपमा चलिरहनको लागि कुनै आशा बोकेका छौँ, तपाईँहरूको साथ सहयोग चाहिएको छ भन्दै मैले यसको जानकारी बताएँ।
ल धन्यवाद, एकदम धन्यवाद छ। ल तपाईँको चाहिँ व्यवसाय एकदम राम्रोसँग चाहिँ सञ्चालन होस् र तपाईँले थुप्रै युवाहरूलाई चाहिँ प्रेरणासहित उद्यमी बनाउनको लागि चाहिँ साथ सहयोग दिनुहोस्। स्मार्ट टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद।
र वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो ठाउँमा सुन्दर उद्यमशील कामहरू गर्दै जानुहोला, अझै थप कामहरू गर्दै जानुहोला भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। तर यहाँ कर्मचारी खोजिरहेको छ, कर्मचारी नपाएर हो। आफू खटेको त अब आफू यसैमा मात्रै त हुन सकिँदैन।
हो।